सरस्वती पूजामा साथीभाइ हो ढिलै एकदमै राम्रो भएछ। भाइहरूले, दाजुहरूले, सबैजनाले, भेनाहरू सबैजना, दिदीहरू सबैजनाले राम्रो भएछ, एकदमै राम्रो। आज चाहिँ भने म जाँदैछु यो गोपालधाराबाट चाहिँ टुक्रे साइड जाँदैछु र यो बाटोको आज एक्सप्लोर गर्नेछु, के कसो रहेछ तपाईँहरूलाई अपडेट लिएर आउँदैछु। लौ साथीभाइ हेर्दै गर्नुहोला, म यो बाटो चाहिँ आज एक्सप्लोर गर्नेछु। पोख्रेबुङ भएर सुकिया निक्लिनेछु है मेरो बाटो। सबैजनालाई नमस्कार गर्दै फेरि म चाहिँ अहिले यहाँनिर गोपालधाराको तल आइरहेको छु र यहाँबाट चाहिँ तपाईँहरूलाई देखाउनु पर्दा तल टुक्रे तल देख्दैछ, त्यो जग्गा जानेछु। त्यो जग्गा गएर जुन अब यो टुक्रेलाई चाहिँ तामाकोसी भनेर चिन्छ र अहिले जुन म माथि गोपालधाराबाट सुरु गरेँ यो बाटो चाहिँ एकदमै राम्रो रहेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, कहीँनिर डिस्टर्ब छैन, तर बाटो अलिकति न्यारो छ, अलिक उकालो अलिक उकालै छ। र अब चाहिँ म सर्रै घुम्दै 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 त्यो जग्गा जानेछु। त्यो जग्गा गएर फेरि चढ्नेछु उकालो र माथि पोख्रेबुङ बजार जानेछु, साङमा हुँदै पोख्रेबुङ बजार जानेछु र त्यसको बादमा म सुके पोखरी निक्लिनेछु र बाटोमा के कसो रहेछ अपडेटहरू लिएर आउनेछु। अहिले फिलहाल चाहिँ म यहाँ तल तामाकोसी भन्ने जग्गा यो एकदमै फेमस, त्यहाँ जाँदैछु, हेर्नु होला।
यस्तो पातलो कि एउटा घर यहाँ।
ल त साथीभाइ, अहिले चाहिँ भने हामी तामाकोसी आइसकेको छौँ र बाटो एकदम, बाटोको अपडेट भन्नुपर्दा तपाईँहरू एकदम सुर्ताउने कामै छैन, एकदम बाटो ओके छ, केही टेन्सन छैन। र नेक्स्ट टाइम फेरि यो थर्बो तामाकोसीदेखि थर्बोको पनि लिएर आउनेछौँ नेक्स्ट टाइम, समयले साथ दिए। र आज चाहिँ भने म यहाँनिर तामाकोसी ब्रिजमा आइसकेको छु र यो पार्क सक्नुहुन्छ, ब्रिजमा म आइपुगेँ,
टुक्रेको पार्क
यो टुक्रे।
के भन्छ?
ल अब यहाँनिर स्विमिङ पुल पनि तपाईँहरू पहिला आउनु, जो जो पहिला आउनु भएको छ उहाँहरूले त यो स्विमिङ पुल देखेर बुझिहाल्नुहुन्छ हामी कहाँ आइपुग्यौँ भनेर चाहिँ। यहाँनिर यी जन्ती पार्टीहरू पनि कता सता लगाएर यहाँनिर आइसकेको छ। अब हामी लन्च गर्नेछौँ जोजोको रेस्टुरेन्टमा। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ जोजोको रेस्टुरेन्ट के के पाउँछ। ल त साथीभाइ, म चाहिँ अहिले यहाँ आइसकेको छु, तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँनिर मेरो पछाडितिर यहाँ देख्न सक्नुहुन्छ तामाकोसी भन्ने ठाउँमा आज म आइसकेको छु। र अब चाहिँ हामी यहाँनिर लन्च गर्नेछौँ। लन्च गरेर फेरि पोख्रेबुङ साइड जानेछौँ, हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ, हामी सँगसँगै छ, अरू पनि 6-7वटा गाडीहरू छ, उहाँहरू त अगाडि जानु हुँदैछ। अहिले हामी चाहिँ खाना खानको लागि यहाँनिर बसिरहेको छौँ रेस्टुरेन्टमा, जोजोको रेस्टुरेन्ट। अब हाम्रो खाना आइसकेको छ यहाँनिर। आज सरस्वती पूजा, प्योर भेज।
ए सुरु भइहाल्यो। दामी। अब हामी यहाँ जोजोको रेस्टुरेन्टमा खाना खायौँ, एकदमै खाना एकदमै दामी। तपाईँहरू पनि खाना खानुहुन्छ भने चाहिँ यहाँ आउँदा हुन्छ, एकदमै एकदमै दामी खाना खुवाउनु भयो यहाँनिर। तर आज चाहिँ हामीले सरस्वती पूजा हो आज, त्यो भनेर हामीले भेज खाना खायौँ, एकदमै मिठो खाना। र अब चाहिँ भन्नुपर्दा तपाईँहरूलाई अब हामी जानेछौँ यता साइड, यो बाटो, यो मान्छे जानेछ, म यताबाट जानेछु अब। ल खानासाना पनि खाइयो, मजा आयो। अब चाहिँ जानेछु, पहिला जानेछु म चाहिँ पोख्रेबुङ साङमा जानेछु। र साङमाको बाटोहरू के कसो छ, गोपालधाराको बाटो चाहिँ एकदमै राम्रो रहेछ साथीभाइ हो। अहिले जो कोही तपाईँहरू आउनुहुँदैछ भने निर्धक्क आउनु सक्नुहुन्छ। यहाँबाट जो उकालो निक्लिनु चाहनुहुन्छ भने नि एकदमै राम्रो रहेछ। ल अब चाहिँ तपाईँहरूलाई पोख्रेबुङको भिडियो लिएर आउनेछु है त, बाटोको अपडेट के छ कसो छ। यो फ्याक्ट्रीहरू बन्द भएकोले गर्दाखेरि पुरा जङ्गल भइसकेको छ यहाँनिर लोवर डिभिजन। अब हामी उकालो जाने कि ओह्रालो हो तेर्स। अहिले चाहिँ हामी मङ्गरजुङतिर घुम्दैछौँ। यहाँ चाहिँ सरस्वती पूजा सकेर पनि खाना खाँदै रहेछ नानीहरूले। अहिले चाहिँ भने अब म बस्तीको बाटो यस्तै हुन्छ, बाटो त राम्रै रहेछ तर पिच गर्नुपर्ने रहेछ, अलिक रफ रहेछ। यतिको बाटो not bad, एकदम दामी छ। पिच गऱ्यो भने त झन् एकदमै राम्रो हुने रहेछ। फाइनली म चाहिँ पोख्रेबुङको साङमाबाट चाहिँ अब फर्किँदैछु र हाम्रो मेमेहरूलाई नि भेटाइयो। अब जानेछु पोख्रेबुङ। पोख्रेबुङसम्म के छ कसो छ अपडेट लिएर आउनेछु। यहाँनिर यो टिन मजाको रहेछ। यस्तै छ बस्तीको बाटो, घडागुडुक त हुन्छ अलिअलि, डाक डाक ढुकढुक लाग्छ अलिअलि, कोही बात छैन। तर बाटो अहिले यति बेला चाहिँ बाटो सुक्खा मौसम भएर राम्रै छ। र अब चाहिँ म मेन रोड नागरी पोख्रेबुङको मेन रोडमा आइसकेको छु। र यहाँबाट गयो भने चाहिँ ओह्रालो चाहिँ तपाईँको यहाँनिर के साङमा रानीवनहरू। ल एकजना साथी जान्छ।
कहाँ पुगेर आउनुभयो?
ए यहाँनिर यहाँ अन्त के छ कसो छ भनौँ न।
ए भिडियो गर्छ। हजुर ठिकै छ। ऊ हामी पनि अब बिहामा पर्सि 8 तारिकको।
ए ल ए अँ यहाँनिर है अँ साङमा I love Sangma मजाको।
ए I love Sangma. यस गर्दै
Okay bye bye.
School हो यो। हाम्रो यहाँ चाहिँ अब उयो लगाउँछ हौ बुद्धको।
ए
मूर्ति।
ए हो, यहाँनिर हो, दामी जग्गा है।
अँ, जाउँ यहाँनिर त्यहाँ। अँ।
ल ल ल ल, नेक्स्ट टाइम ल। अहिले चाहिँ भने म पोख्रेबुङ बजारबाट जाँदैछु, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म पोख्रेबुङको लाइभ अपडेट अहिले यो विन्टर सिजनको के कसो रहेछ त्यो लिएर आउँदैछु, हेर्नु होला। पोख्रेबुङ बजार, पोख्रेबुङ बजारको अपडेट। अहिले हिलो चाहिँ छैन रहेछ। बाटो चाहिँ हाटको दिन छोडेर बाँकी दिन चाहिँ त्यति साह्रो जाम चाहिँ हुँदैन यो बाटो। अहिले अलिक खाल्डाखुल्डी पनि अलिक टालटुल पारिदिएको रहेछ, तर सब उक्किएछ, बुरुरु उक्किएछ। यो चाहिँ राम्रो मटेरियल राम्रो नहालेकोले गर्दाखेरि उक्किसकेछ। जो जसले चिनाजानाहरूले हेर्दैछ भने यस्तै छ है पोख्रेबुङ बजार अहिले फिलहाल चाहिँ। यहाँनिर चाहिँ पूजा हुँदो रहेछ यो बजारको यहाँनिर। अब यहाँनिर नानीहरू बसिरहेको रहेछ। यहाँनिर चाहिँ फेरि यो पानी हालेको हो कि पानीको पाइप लिकेज भएको हो कि के हो, यहाँ चाहिँ उयो रहेछ, पूजामा गएको होला उहाँहरू। यहाँ चाहिँ हिलै हिलो रहेछ है बाटो, के हो। लौ त साथीभाइ हो, अहिले चाहिँ अब म पोख्रेबुङ बजार पनि सकियो। सेलेबुङ टी गार्डन जाने बाटो यता, यता स्कुल जाने बाटो चामु टी स्टेट यता। ल म चाहिँ अब पट्टि लागेँ उकालो। अब चाहिँ बाटो त यो सुके पोख्रेबुङको बाटो पनि निकै बिग्रेछ बाटो एकदमै। बरु यो बाटो पुरा बम्पी भइसकेछ। गोपालधाराको बाटो त एकदम राम्रो थियो, यो बाटो त एकदम खत्तम भइसकेको छ। अब चाहिँ म हाम्रो साथीभाइहरूले पूजा गर्दैछ कि त्यहाँनिर, अब यहाँनिर म चाहिँ आउनु पाएन, त्यसले गर्दा म अहिले ढिलो भएँ। के कसो गर्दो रहेछ हेरेर सानो भिडियो तपाईँहरूलाई लिएर आउँदैछु है त।
अहिले चाहिँ भने हामी यहाँनिर यी दुईजना प्रसाद खाँदैछौँ पूजाको। पूजा राम्रो भयो होइन त? पूजा राम्रो भयो है। मैले पनि साथीभाइ हो पूजाको प्रसाद खानु पाएँ मेरो गाउँको हो।
बुवा, आज दिदी र भिनाजुको बिहे रहेछ।
माता ह्याप्पी सरस्वती पूजा सबैजनालाई।
हेलाको आँखाले नहेर्नु सासु मुहार भयो तामाङ। छोरी आमाले
हामी सबैजना भेला भयो है सरस्वती पूजा हाम्रो तपस्वी समाज घरमा है, राम्रो भयो होइन? सो सबैजनालाई के कस्तो लाग्यो हेरिदिनु होला यहाँनिर।
आएन त्यता ल म बोलेको।
म पनि आइपुगेँ हाम्रो गाउँको सरस्वती पूजामा साथीभाइ हो। ढिलै भए पनि हो तपाईँहरूले राम्रो गर्नुभएछ, म आउनु पाइनँ हो। नेक्स्ट टाइम फेरि म पनि जोडिनेछु तपाईँहरूसँगै। र योपालि चाहिँ मेरो त्यस्तै कामको व्यस्तताले गर्दाखेरि म बाहिर थिएँ, ढिलै भए पनि एकछिन भए पनि आउनु पाएँ है।
खुकुरीहरू निकाल्लै, ढले ढले निकाल्ला नि।
एकदमै रमाइलो भयो। र दर्शकवृन्दलाई आजको सानो सरस्वती पूजाको अपडेट नानीहरूले इन्जोय गर्दैछ। र म चाहिँ बिहान आउनु पाएन र अहिले एकछिन एटेन्ड चाहिँ गरेँ। र तपाईँहरूलाई के कसो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला।
आएछ त अन्त।
आइहाल्यो नि यहाँ। अब हाम्रो यहाँनिर ल के कसो भयो भन्दै त पूजा आज के कसो भयो?
अब पूजा चाहिँ हाम्रो है, हाम्रो यसो गाउँ समाजले मिलेर सानो पूजा गर्नु कोसिस गरेर अहिलेको दिनमा हाम्रो पूजा सक्सेस भयो। आज हाम्रो पूजामा एकदम सहयोग गर्ने मान्छेहरू हामीले गाउँमा धेरै थुप्रो मान्छेहरू पायौँ र हाम्रो आजको समाज यहाँनिर गाउँमा पूजा गर्न हामीले एउटा सक्यौँ र है सबैको एउटा हिसाबले मजाले राम्रो भयो, नानीहरूको लागि, नानीहरूलाई इन्जोयमेन्ट भयो। र अब अरू त भन्नु के छ र, यसरी नै चलिरहेको थियो सबै कुराहरू।
र यति नै भन्दै धन्यवाद तपाईँहरू।
लौ त साथीभाइ हो, पूजा एकदमै राम्रो भएछ। भाइहरूले, दाजुहरूले, सबैजनाले, भेनाहरू सबैजना, दिदीहरू सबैजनाले राम्रो भएछ, एकदमै राम्रो लाग्यो, खुसी भयो। र अब चाहिँ म तपाईँहरूसँगै यो पूजाको सानो भिडियो यहीँ नै समाप्त गर्दै तपाईँहरूसँगै बिदा लिन चाहन्छु। Okay, bye bye, bye bye गरौँ त, bye Bye.
Bye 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 bye.